कालंगा हाइड्रो पावर लिमिटेडको आइपिओमा तीनवटा जिल्लाका मानिसहरूले आयोजना प्रभावित क्षेत्रको स्थानीयवासीको रूपमा आवेदन दिन पाउनुहुनेछ। यदि तपाईहरू पनि यो कालंगा हाइड्रो लिमिटेडको बारेमा बुझ्न चाहनुहुन्छ भने यो भिडियो तपाईहरूका लागि हो। सबैभन्दा पहिला कुरा गरौँ यो कम्पनी कस्तो कम्पनी हो भन्ने विषयमा। यो कम्पनी कम्पनी ऐन 2063 बमोजिम विक्रम सम्वत 2064 साल पुस महिनाको 5 गतेका दिन कम्पनी रजिस्ट्रारको कार्यालयमा प्राइभेट लिमिटेडको रूपमा दर्ता भएको थियो। पछि मिति विक्रम सम्वत 2078 साल असार महिनाको 3 गतेका दिन कम्पनी रजिस्ट्रारको कार्यालयको निर्णय अनुसार नै प्राइभेट लिमिटेडबाट पब्लिक लिमिटेडमा रूपान्तरण भई आफ्नो काम कारोबार सञ्चालन गर्दै आइरहेको छ। यस कम्पनीलाई नेपाल सरकार ऊर्जा मन्त्रालयबाट विक्रम सम्वत 2072 साल चैत महिनाको 14 गते विद्युत उत्पादन गर्ने अनुमति पत्र प्राप्त भएको थियो, जुन पत्रको म्याद विक्रम सम्वत 2107 चैत्र 13 गतेसम्म बहाल रहनेछ। योभन्दा बाहेक यिनीहरूको आयोजनाको कुरा गर्नुहुन्छ भने यिनीहरूले बझाङ जिल्लाको सुनुकुडा, खिरातडी र बाँझ गाउँपालिकामा कालंगा गाड जलविद्युत आयोजना सञ्चालनमा ल्याएका छन्, जुन आयोजनाको टोटल विद्युत उत्पादन क्षमता 15.33 मेगावाट रहेको छ। यो पनि रन अफ रिभर टाइपको हाइड्रो पावर कम्पनी हो, जसले कालंगा गाड नदीलाई आफ्नो स्रोत बनाएका छन्। यिनीहरूले विक्रम सम्वत 2079 साल माघ 27 गतेदेखि आफ्नो सम्पूर्ण निर्माण कार्य सम्पन्न गरेर व्यावसायिक उत्पादन समेत सुरु गरिसकेका छन्। योभन्दा बाहेक यिनीहरूको लागतको कुरा गर्नुहुन्छ भने यिनीहरूको कुल लागत 4 अर्ब 33 करोड 93 लाख 42 हजार 310 रुपियाँ रहेको छ, जसमा यिनीहरूको प्रति मेगावाट लागत 28 करोड 30 लाख 62 हजार 120 रुपियाँ रहेको छ। यहाँनिर यिनीहरूको यो प्रति मेगावाट लागत भने अरू हाइड्रो पावर कम्पनीको तुलनामा अलिकति बढी देखिएको छ। त्यही भएर पनि होला यिनीहरूको साधारण लगानी फिर्ता हुने अवधि 9.29 वर्ष बाँकी रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि अझै 18.01 वर्ष बाँकी रहेको छ। योभन्दा बाहेक अब यिनीहरूको पुँजी संरचनाको कुरा गर्ने हो भने यिनीहरूको अधिकृत पुँजी 1 अर्ब 40 करोड रुपियाँ रहेको छ, जसमा यिनीहरूको जारी पुँजी पनि 1 अर्ब 40 करोड रुपियाँ नै रहेको छ। अब यो आइपिओ निष्कासन गरिसके पश्चात यिनीहरूको चुक्ता पुँजी पनि 1 अर्ब 40 करोड रुपियाँ कम्प्लिट हुनेछ। यसरी नै यिनीहरूको वित्तीय विवरणको कुरा गर्ने हो भने यिनीहरूको आह्वान पत्रमा उल्लेख गरिएको रिपोर्ट अनुसार आर्थिक वर्ष 2081-82 को रिपोर्टलाई हेर्नुहुन्छ भने यिनीहरूको नेटवर्थ नेगेटिभ रहेको छ, जसमा यिनीहरूको नेटवर्थ 98 रुपियाँ 56 पैसा मात्रै रहेको छ। त्यसै गरी यिनीहरूको इपिएस पनि नेगेटिभ नै रहेको छ। यिनीहरूको इपिएस माइनस 1 रुपियाँ 48 पैसा रहेको छ। यही दुईटा कुरालाई मात्रै हेर्ने हो भने पनि कम्पनीको वित्तीय अवस्था अहिलेलाई त्यति राम्रो देखिएको छैन। मतलब यो कम्पनी अहिले नेगेटिभमा देखिएको छ, जसमा यिनीहरूको आर्थिक वर्ष 2081-82 को रिपोर्ट अनुसार सञ्चित नोक्सानी 1 करोड 31 लाख 44 हजार रुपियाँ रहेको छ। यसको मतलब तत्कालका लागि यिनीहरूले आफ्ना सेयर होल्डरहरूलाई बोनस अथवा डिभिडेन्ड दिन सक्ने क्षमता नभए पनि हाइड्रो पावर कम्पनीको यत्तिको रिपोर्टलाई हामीले त्यति नराम्रो रिपोर्ट पनि मान्नु पर्दैन। यिनीहरूले आफ्नो व्यावसायिक उत्पादन समेत सुरु गरिसकेका छन्। बिस्तारै यिनीहरूको आम्दानी बढेसँगै यिनीहरूको वित्तीय विवरण पनि सुधार हुँदै आउनेछ। यसरी नै वित्तीय विवरणमा नै पर्ने रेटिङको कुरा गर्नुहुन्छ भने रेटिङ एजेन्सी केयर रेटिङ नेपालले यस कम्पनीलाई सुरुमा डबल बी माइनसको रेटिङ दिएको थियो। पछि विक्रम सम्वत 2082 साल पुस महिनाको 15 गते उक्त रेटिङलाई अपग्रेड गरेर माइनसलाई हटाएर डबल बीको रेटिङ रहेको छ। यहाँबाट पनि के बुझ्न सकिन्छ भने कम्पनीको वित्तीय विवरणमा सुधार हुँदैछ। यो डबल बीको रेटिङको अर्थ कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। एट the end अब कुरा गरौँ यस कम्पनीको आइपिओ विवरणको बारेमा। यस कम्पनीको प्रबन्ध पत्रमा उल्लेख भए बमोजिम आफ्नो जारी पुँजीको 35%ले हुन आउने सेयर सर्वसाधारणको हुने प्रावधान अनुसार नै यस कम्पनीले आइपिओ निष्कासन गरेर आफ्नो चुक्ता पुँजीलाई 1 अर्ब 40 करोड रुपियाँ पुगाउने उद्देश्यले आइपिओ निष्कासन गर्न लागेका हुन्, जहाँबाट एकतिर स्थानीय तथा सर्वसाधारण लगानीकर्ताहरूले लगानी गर्ने अवसर पनि पाउनेछन् भने अर्कोतर्फ यस कम्पनीको आवश्यक पुँजी सङ्कलन हुनेछ। यस कम्पनीले आफ्नो जारी पुँजी 1 अर्ब 40 करोड रुपियाँको 35%ले हुन आउने 49 करोड रुपियाँ बराबरको 49 लाख कित्ता सेयर निष्कासनका लागि मिति 2082 साल फागुन 26 गतेका दिन सेवनबाट अनुमति पाएको थियो, जसमा यिनीहरूले आफ्नो जारी पुँजीको 10%ले हुन आउने 14 लाख कित्ता आयोजना प्रभावित क्षेत्रका स्थानीयवासीहरूका लागि अलग गरेका छन् भने बाँकी रहेको सेयरको 10%ले हुन आउने 3,50,000 कित्ता वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूका लागि अलग गरेका छन्। अहिले पहिलो चरणमा यही आयोजना प्रभावित क्षेत्रका स्थानीयवासीहरू र वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूका लागि आइपिओ वितरण गर्न लागेका हुन्, जसमा यदि तपाईहरू नेपाल सरकारको आधिकारिक निकायबाट श्रम स्वीकृति लगेर वैदेशिक रोजगारीमा जानुभएको छ भने तपाईहरूले फेस भ्यालु 100 रुपैयाँका दरले मिनिमम 10 कित्तादेखि म्याक्सिमम 20,000 कित्तासम्म यही चैत महिनाको 10 गतेदेखि चैत महिनाको 15 गतेसम्म यसमा आवेदन दिन सक्नुहुनेछ। योभन्दा बाहेक यस कम्पनीले आफ्नो आयोजना प्रभावित क्षेत्रका स्थानीयवासी भनेर 3वटा जिल्लाका 5वटा स्थानीय तहका व्यक्तिहरूलाई आफ्नो आयोजना प्रभावित क्षेत्रका स्थानीयवासी मानेका छन्, जसलाई यिनीहरूले अति प्रभावित क्षेत्र र प्रभावित क्षेत्र भनेर दुईवटा क्षेत्रमा विभाजन गरेका छन्, जसमध्ये अति प्रभावित क्षेत्रका लागि कुल 14 लाख कित्ताको 65%ले हुन आउने 9,10,000 कित्ता अलग गरेका छन् भने प्रभावित क्षेत्रका लागि 35%ले हुन आउने 4,90,000 कित्ता छुट्याएका छन्। यिनीहरूको अति प्रभावित क्षेत्रमा बझाङ जिल्लाको केदारेश्वर गाउँपालिका वडा नम्बर 4 र 5, त्यसैगरी बित्थडचिर गाउँपालिका वडा नम्बर 6 र 8 र बुङ्गल नगरपालिका वडा नम्बर 3, 4, 5, 6 र 8 का स्थानीयवासी पर्नेछन्। योभन्दा बाहेक बैतडी जिल्लाको डिलासैनी गाउँपालिका वडा नम्बर 1 र 2 तथा दार्चुला जिल्लाको शैल्य शिखर नगरपालिका वडा नम्बर 1 का स्थानीयवासीलाई पनि अति प्रभावित क्षेत्रमा राखिएको छ। यदि तपाईहरू मैले माथि मेन्सन गरेको स्थानीय तहको वडाबाट हुनुहुन्छ भने तपाईहरूले 9,10,000 कित्ताबाट सेयर पाउनुहुनेछ। योभन्दा बाहेक यदि तपाईहरू मैले माथि मेन्सन गरेको स्थानीय तहको अति प्रभावित क्षेत्रभन्दा बाहेकको क्षेत्रबाट हुनुहुन्छ भने चाहिँ तपाईहरूले प्रभावित क्षेत्रको रूपमा 4,90,000 कित्ताका लागि आवेदन दिन सक्नुहुनेछ। तपाईहरूले यो 4,90,000 कित्ताबाट सेयर हात पार्नुहुनेछ। मैले यहाँनिर भनेको कुरा त तपाईहरूले बुझ्नुभयो नि। मैले माथि जुन जुन वडाहरूलाई मेन्सन गरेको छु, यदि तपाईहरू त्यो वडाहरूबाट हुनुहुन्छ भने तपाईहरू अति प्रभावित क्षेत्र अन्तर्गत पर्नुभयो र यदि तपाईहरू त्यो वडाभन्दा बाहेकको वडाबाट हुनुहुन्छ भने तपाईहरू प्रभावित क्षेत्रमा पर्नुभयो। तपाईहरूले त्यही अनुसार आफ्नो आवेदन दिनुहोला, जसका लागि तपाईहरूले पनि फेस भ्यालु 100 रुपैयाँका दरले मिनिमम 10 कित्तादेखि म्याक्सिमम 20,000 कित्तासम्म यही चैत महिनाको 10 गतेदेखि चैत महिनाको 24 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। यदि यो बिचमा यो आइपिओ बिक्री भएन भने तपाईहरूलाई म्याद थप गरेर विक्रम सम्वत 2083 साल वैशाख 9 गतेसम्म म्याद थप गरिनेछ। अब तपाईहरूले यदि स्थानीयवासीको रूपमा आवेदन दिन चाहनुहुन्छ भने तपाईहरूले पक्कै पनि अनलाइनबाट त आवेदन दिन सक्नुहुने छैन। तपाईहरूले आवेदन दिने भनेको अफलाइनको थ्रु हो, जसका लागि तपाईहरूले नेपाल इन्भेस्टमेन्ट मेगा बैंक केदारेश्वर 1 बझाङ शाखा, त्योभन्दा बाहेक ग्लोबल आइएमई बैंक जय पृथ्वी 10 बझाङ र गोकुलेश्वर शैल्यशिखर नगरपालिका 9 दार्चुला शाखाबाट र कुमारी ब्याङ्क 26 पाथिभारा बझाङ र डिलासेनी बैतडीबाट तथा कृषि विकास ब्याङ्क बुङ्गल नगरपालिका 4 बझाङ शाखाबाट आफ्नो आइपिओमा आवेदन दिन सक्नुहुनेछ, जसका लागि तपाईहरूलाई आवेदन दस्तुर 2 रुपैयाँ लाग्नेछ। सो तपाईहरू जति पनि स्थानीयवासी तथा वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूले यस कम्पनीको आइपिओमा आवेदन दिनुहुनेछ, तपाईहरू सबैलाई यस कम्पनीको आइपिओ परोस् भन्ने कामना गर्दै आजका लागि भने मैले यो भिडियोमा यति नै गर्न चाहन्छु। हस्त, धन्यवाद।